पुरा ढकमक्क फुलिरहेको छ यो, हेर्नुहोस् है, यो यस्तो दामी फुलिरहेको छ यो। यो घण्टेश्वर मन्दिर भन्ने ठाउँमा चाहिँ पुग्यौँ। यो मन्दिरको दृश्य। Hello everyone, welcome back to my channel. आज चाहिँ धेरै लङ टाइम पछि चाहिँ भिडियो बनाउँदैछु। भिडियो आज खासमा चाहिँ हामीहरू फुच्चेफाच्चीको टिमसँग हामीहरू यता माथि डाँडामा जाँदैछौँ मन्दिरमा। अनि भिडियो कस्तो हुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। अनि छेउमा रहेको बेल आइकनलाई च्याप्प थिच्न पनि नबिर्सिनु होला। अनि हामी चाहिँ अहिले जाँदैछौँ उकालो बाटो, लगभग 2-2.5 घन्टा लाग्छ त्यो ठाउँमा पुग्न। त्यो ठाउँ पुगिसकेपछि पनि के के हुन्छ त्यो पनि देखाउनेछु अनि बाटोको दृश्यहरू पनि देखाउनेछु। भिडियो चाहिँ हेरिदिनु होला है। हाम्रो यात्रा चाहिँ अब यहाँबाट सुरु हुन्छ। अनि हामी यहाँबाट चाहिँ अब एकछिनमा यात्रा गर्दैछौँ हिँडेर, होइन। म पुरै भिडियो चाहिँ देखाउनेछु। यस्तो दामी दृश्य यो देखिरहेको छ है, दामी छ है। यो चाहिँ देखिरहेको यो गैरा बजार हो। ठ्याक्क त्यो गैरा बजारदेखि अलिक उता पर अब त्यता चाहिँ त्यो मेरो गाउँ हो, मेरो गाउँ पर्छ त्यता। ओहो, गाह्रो छ नि है उकालो बाटोमा। हेर यो उकालो बाटोमा हाम्रो यात्रा जारी छ है। अब यहाँदेखि अझ 1 घन्टा जति फेरि लाग्छ होला हामी त्यहाँ पुग्नुपर्ने ठाउँमा। अनि यो बाटोभरि यस्तो दामी सुन्दर लालीगुराँसहरू फुलिरहेका छन्, हामीहरूको स्वागत गरिरहेका छन् लालीगुराँसहरूले। के हो केटा, भोगले हो खान लागेको? खै एउटा ल्याएको मलाई। यस्तो रमाइलो छ क्या यो बाटोभरि लालीगुराँसहरू फुलेका छन्।
यो गुलियो छ हल्का।
गुलियो छ?
मलाई के छ?
खै खाऊ त।
तितो छैन होला यो।
मिठो छ?
अलिअलि तितो जस्तो छ।
मिठै छ। यो हेर्नुहोस् है, यो बाटोभरि चाहिँ यो हामीहरूलाई यो सुन्दर लालीगुराँसले चाहिँ स्वागत गरिरहेको छ। कति रमाइलो देखिरहेको छ कि, पुरै रातो होइन, रमाइलो छ बाटोभरि लालीगुराँसहरू फुलेर।
अब यो हातमा ल्याऊ।
फाल न फाल। हो, तिनीहरू छ नि त, कति दामी दामी छ त। हो त्यो
यता त।
हो, तिनीहरू ठुल्ठुलो दुई तिनवटा दुई तिनवटा भएको छ नि।
गुलियो जस्तो छ। होटल यता छ त्यो।
हो, त्यहाँ दुई तिनवटा छ नि।
मामा यो खाऊ। म यो खान्छु।
ल आइज भयो। के हो यो?
लालीगुराँस।
के हो?
लालीगुराँस।
लालीगुराँस है बाटोभरि। अब चाहिँ हामीहरू चाउचाउ खाँदैछौँ नास्ता।
बाई गरौँ।
यो लालीगुराँसको रुख है, यस्तो दामी फुलिरहेको छ यतातिर। हेर्नुहोस् त, यो क्या ढकमक्क फुलिरहेको छ यो लालीगुराँसको रुख, सुन्दर जङ्गलमा क्या। हेर्नुहोस् है, यो यस्तो दामी फुलिरहेको छ। यो अलि फरक कलरको देखिरहेको छ क्या त्यो रुखको। यो बाटोभरि चाहिँ यस्तो दामी लालीगुराँसहरू फुलिरहेका छन्। यो सायद हामीहरूलाई चाहिँ स्वागत गर्न चाहिँ बसिरहेका हुन् जस्तो लाग्छ होइन। यो सिँढी सिँढी छ, अब चाहिँ पुग्न लाग्यौँ है। यहाँ माथितिर थोरै माथितिर चाहिँ मन्दिर हो, अब हामी त्यहाँ पुग्छौँ। त्यो मन्दिरसम्म चाहिँ पुरै सिँढीहरू बनाइएको छ। ओह, 2-2.5 घन्टाको हामी यात्रापछि चाहिँ अब बल्ल मन्दिरमा पुग्दैछौँ। यो 2-2.5 घन्टाको यात्रापछि चाहिँ हामी बल्ल यो घण्टेश्वर मन्दिर भन्ने ठाउँमा चाहिँ पुग्यौँ। अब हामी चाहिँ अब यहाँबाट एकछिनमा चाहिँ हामी फर्किन्छौँ। अब ओहो, थकाइ पनि लास्ट लाग्यो। 2-2.5 घन्टाभन्दा बढी हिँड्यो होला हामी। यत्रो यात्रा गरेर चाहिँ बल्ल चाहिँ यो मन्दिरमा पुग्यौँ। यो मन्दिरको दृश्य भन्नुपर्छ यो चाहिँ, हेर्नु है, यो चाहिँ घण्टेश्वर मन्दिर भन्छ। यसमा चाहिँ भदौको महिना तिजको 5 दिन पछाडि चाहिँ यस्तो भव्य मेला लाग्छ नि यहाँ, दामी पुरा मेला लाग्छ। घण्टेश्वर बाबा की जय। हामीहरू चाहिँ अब मन्दिरबाट फर्किसक्यौँ। अनि ट्याक्क चाहिँ यहाँ भेडाहरू पनि बस्दा रहेछन्, भेडाहरू पनि देखाउँ भनेको, भेडाहरू चाहिँ भेटिएको छैन। यो बिचबाट चाहिँ रुखको धोत्रो परेको छ है, यसरी बाइपास हुँदैछ मान्छे चाहिँ। घर फर्किन लाग्यो। भेडाहरू चाहिँ हामीले भेटेनौँ है। अनि यता माथितिर चाहिँ भेडा हेर्नेहरूको डेराहरू चाहिँ छ, तर अब कतातिर लगेर चाहिँ चराउँदैछन् त्यो चाहिँ हामीले भेटेनौँ। अब हामी चाहिँ घर फर्किँदैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हामी चाहिँ अब घरतिर लाग्यौँ। यहाँबाट चाहिँ अब सिधा ओह्राली लाग्नुपर्ने हुन्छ। भिडियो पक्कै पनि मन पर्यो होला भन्न चाहिँ चाहन्छु। बाई।